Hello and what's up everyone, welcome into the channel NQ Moto Vlogs, Mama Rocks, Banza Dogs. अलि भएन ल जाम है साथी भाइलाई फोन गर्नुपर्ने, ऊ त्यहाँ अगाडि गएर गर्छु। आमामामामा कस्तो एक्सपिरियन्स राइडर हुने। ल है अब हामी धरानतर्फ जाँदैछौँ। वा यताको मौसम चाहिँ जस गुड छ है। अब अगाडि आकाश चाहिँ कालो देखिरहेको छु, कालो बादलले ढकमक्क ढाकिरहेछ। आमा ल आज मौसम सही छ। म पनि आज चाहिँ श्रमदान गर्न जान्छु। शनिबार भनेको श्रमदान हो नि त गाइज धरानमा। अब म चाहिँ श्रम गर्न जाँदैछु है। अब भ्लगिङ मेरो श्रम हो नि त। ल साथीहरू एकै मिनट रोकौँ है, हेलमेट मिलाउनु पर्यो, लास्ट लुज भयो कि। ल एकचोटि भाइलाई फोन गर्नु पऱ्यो यार। हेलो भाइ,
हजुर दाइ आउनुभयो?
म इटरी आइपुगेँ भाइ, अब तिमी हल्का रेडी हुँदै गर है।
म त अघि रेडी भएर बसिरहेको छु।
ए ल म ठ्याक्कै पेट्रोल पम्पनिर आएर वेट गर्छु है।
हुन्छ, मेरो घर त्यही त हो।
ल ए ल ल ल अब भाइलाई कल गरेँ, अब जान्छु भाइलाई लिएर। आजको राइड अलि रमाइलो गर्नु पऱ्यो। ऊ यहाँ राम्रो राम्रो मैयाहरू रहेछ होइन, हल्का उइली हानेर देखाइदिउँ क्या मैयाहरूलाई। बहिनीहरू रहेछ। मामा हुनुहुँदो रहेछ। कस्तो मजाले उड्छ क्या यार, मजा लाग्छ यार। ल साथीहरू है, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अब म जाँदैछु अब इटरीबाट धरानतर्फ। एमोस भाइ त्यहाँ वेट गर्दै रहेछ मलाई है। आएको छ। आजको मौसम हेर्नु न, आजको मौसम हरिब रहेछ क्या। यता कता हो यार, उ त्यहाँनिर खाल्डो छ क्या है, बिच बाटोमै खाल्डो छ क्या, त्यहाँ चाहिँ जोगिनु होला है सबैजना। यहाँ पनि हो, अलि अगाडि हो क्या। अस्ति राति म कुद्दै गएको, अस्ति राति कुद्दै गएको झ्यापै त्यहीँ परिदिरहेको फेरि। ल साथीहरू अब यो बाटोमा चाहिँ स्पिड लिमिट पनि छ है, ख्याल गर्नु होला, नभए पर्नु होला। म त अब भनौँ मैले चाहिँ परेको छैन चेकिङमा, तर यो बाटोमा चाहिँ स्पिड लिमिट छ है। यस्तो यस्तो खाल्डो छ क्या यो बाटोमा, यस्तो यस्तो खाल्डो छ हेर्नु त, पोट होल्सहरू भन्छ यसलाई। यसलाई टाइम टाइममा मेन्टेन गर्नुपर्ने हो। खै त यो त मन्थली रिपेयरमै पर्छ होला यो त, 3 मन्थ 6 मन्थहरूमै रिपेयर गर्नुपर्ने खालको हो यिनीहरू, गर्दैनन्। अनि दाजुले त्यहाँ फुल टिप्दै हुनुहुन्छ, जस ठिकै हो, अब भगवान्लाई पूजा गर्ने होला नि त होइन, तर फलेको फुलेको राम्रो देखिन्छ है। धरान 11 किलोमिटर है गाइज, लगभग इटरीबाट धरान चाहिँ त्यस्तै कति किलोमिटर होला, 13-14, 13-14 होला कि 12-13 होला है, 13 किलोमिटर त होला। कति होला गाइज, ल कमेन्ट गर्नु होला है। मलाई त त्यस्तै लाग्यो, मैले त्यस्तै भनिदिएँ। अब ल कति राम्रो कति राम्रो देख्यो। म हल्का पानी पिउँछु है, मेरो भ्लगिङ एबिलिटी नै हल्का खुस्कियो क्या। So hello and welcome everyone, welcome into the channel NQ Moto Vlogs all the way from Tarahara. अहिले चाहिँ हामी यता इटरी, यता चाहिँ धरान है। सो अब चाहिँ हामी जाँदैछौँ धरानतर्फ है। So let's continue the ride. अब त्यहाँ मलाई एमोस भाइ वेट गरिरहेको छ होइन। सो म जान्छु, कुदेरै जाउँ होला है अब त। ल जाउँ है केटा। यो बाइक चाहिँ जो जति गियर पनि उठ्न चाहिँ खोज्छ क्या, उठ्छ कि, उठायो भने चाहिँ उठ्छ। तर जाडो भयो यार त्यो झिक्दिएको त, मौसम चिसै छ क्या, झन् चिसो पानी खाइदिएको। एउटा राइम भन्छु ल साथीहरू, काठमाडौँमा छ धरहरा, यो ठाउँको नाम हो धरहरा।
ओ यस यस, उहाँले म जान्छु भन्नुभयो नि त अगाडि। ठिक छ। ल जहिले पनि तपाईँहरू सवारी साधन चलाउँदा अब सिट बेल्ट लगाउनु नबिर्सिनु होला भने जस्तै अब बाइकहरू चलाउँदा हेलमेट लगाउन नबिर्सिनु होला है। मैले चाहिँ अनि हेलमेट लगाएपछि क्लिप पनि लगाउनु नबिर्सिनु होला, फेरि हेलमेट लगाएर मात्रै नि भएन क्या, क्लिप पनि लगाउनु पऱ्यो है। ल यहाँ के भएछ, बिग्रियो क्या हो कि केही झऱ्यो, मैले नि के हेल्प गर्न मिल्छ कि भनेर पनि एउटा चाहिँ मनमा यस्तो भावना पनि राख्नु है, कति हेल्प गर्न पाइन्छ कि गर्न मिल्छ कि होइन। तर यता त ओभर जाडो जाडो छ यार मौसम त। म एनएस भएको भए चाहिँ दुई हात छोडेर पनि म चेनहरू लगाउन सक्थेँ ज्याकेटको, तर यसमा त अलि मिल्दैन, ह्यान्डल अलिकति हलुङ्गो छ क्या, लड्यो भने चाहिँ हुन्छ, दुई हात चाहिँ छोड्नै हुँदैन पहिलो कुरो चाहिँ। ल साथीहरू, अब हामी तपाईँहरूलाई त्यस्तो उच्छृङ्खल काम गर्न चाहिँ म सिकाउँदिनँ है। फेरि यो भिडियो चाहिँ अब मैले भनौँ न मेरो चाहिँ कति सालको तजुर्बा होइन, एक्सपिरियन्स पछि चाहिँ मैले यस्तो यस्तो भ्लगहरू गरिरहेको हुन्छु क्या। तपाईँहरू पनि भर्खरै भ्लगमा र राइडमा र बाइक राइडिङमा चाहिँ जोइन हुनुभएको छ भने अचानक यस्तो यस्तो कुराहरू चाहिँ नगर्नु होला है। हेल्थदेखि लिएर लाइफै रिस्कमा हुने कुराहरू चाहिँ सकभर नगर्नु भयो भने अझै बेटर हो है। अब हामी त 220 एनएसहरूसँग रेस हान्न चाहिँ सकिँदैन कि, अब त्यही भएर कोही यदि रेस गर्न आइहाल्नु भयो भने फेरि ए दाइले किन कुदाएन किन रेस हानेन चाहिँ नभन्नु होला। अब यस्तै छ, सकिँदैन के गाइस, बुझ्नुपर्छ कि गाइस कति कुराहरू होइन। त्यो हार मानेको होइन, त्यो चाहिँ त्यो इन्जिनप्रतिको सम्मान हो कि सकिँदैन नि त। हल्का हल्का टक्कर दिन सकिन्छ तर जित्नै चाहिँ सकिँदैन क्या। तर यता चिसो छ यार। तर धरानको यो बाटो बन्नु चाहिँ बन्यो, तर रोड पेन्टिङहरू चाहिँ भएन क्या। अनि बिचमा हुनुपर्ने यो आइल्यान्ड यो सेपरेसनहरूमा चाहिँ जे गर्नुपर्ने हो, माटो फिलिङ गरेर के गर्नुपर्ने हो गर्नु भएन छ। हुन त आज मौसम बवाल छ क्या, तर है हेर्नु न सिन कस्तो राम्रो। मेरो गोप्रोमा त्यति साह्रो ऊ छैन यार, स्पेसै छैन क्या। आम्मामा मौसम त उल्कै छ नि हो, तर पानी चाहिँ नपरेको के त्यो धन्न। त्यस्तो चाहिँ भनिहाल्नु पनि हुँदैन, फेरि पर्दैन परिदिइहाल्यो फेरि। आम्मा मलाई यो बाइक किनेर चाहिँ एकदम मजा लाग्यो क्या। साथीभाइहरूलाई अब एनएसको राइडहरू मन पर्थ्यो होला साउन्डले गरेर है, तर मलाई यो बाइकमा चाहिँ मजा चाहिँ यसमा पनि आउँछ, त्यसमा पनि आउँथ्यो, नआउने होइन आउँछ पनि, तर यसमा चाहिँ झनै धेरै मजा लाग्यो क्या। ओहो मौसमले त तातो तातो झोल मोमोदेखि लिएर थुक्पा खाऊ है भन्ने खालको मौसम रहेछ। अब हामी पऱ्यौँ दाल भात तरकारी, मान्छे हल्का सरकारी। चिसो भयो भने चाहिँ खासै भ्लग गर्न सकिँदैन। को हो यो मलाई जित्ने? रेस हानिदिउँ क्या, रेस हानिदिउँ है। आमामामा कर्नरिङ हो तेरि। ल यहाँ यस्तोमा त फेरि चिप्लिन्छ, फेरि के को रेस हान्नु नि भयो। म धेरै रेस हान्दिनँ, एक लट चाहिँ जितौँ न है। रोकेर जितेपछि नि के काम। मौसम चाहिँ दामी छ। ल गाइस एकछिनपछि हामीसँग भ्लगमा एमोस भाइ पनि हुन्छ। अब उसको र मेरो फर्स्ट मिट हो। हामी चाहिँ पहिल्यैबाट चाहिँ युट्युबमा चाहिँ अब जस एकअर्कासँग देखभेट भइरहेको थियो, चिनजानको हिसाबले च्याटहरू अनि कमेन्टहरू भइरहेको हुन्थ्यो। अनि तर मिटिङ चाहिँ फर्स्ट हो है। फेरि we are meeting for the very first time in his place. ऊ चाहिँ धरानबाटै हो सकभर, मेरो चाहिँ तपाईँलाई थाहा नै होला म कहाँबाट हो भन्ने कुरा। I यो भिडियो चाहिँ राम्रै आइरहेको छ होला है। मौसम चाहिँ यहाँ ब्राइट चाहिँ ब्राइटै छ कि, त्यस्तो साह्रो डार्क खालको छैन। अनि एक्स्ट्रा वाइट पनि आइरहेको छ होला है, मैले एक्स्ट्रा वाइटमै गइरहेको छु आजको भिडियो पनि। So thank you so much everyone for supporting and following me on Facebook अनि युट्युबदेखि लिएर सबैमा है। सो हामी यसो यहाँबाट भित्र जान्छौँ, थोरै भ्यू बनाउनु पऱ्यो कि यतातिर पनि। ल साथीहरू है, welcome in the channel once again. अब हामी चाहिँ जाँदैछौँ धरानतर्फ। आमामा जति धरानतिर जाँदैछु उति पानी पर्ला पर्ला जस्तो हुन्छ त यार। के हो यस्तो, के छ राज यहाँ? धरानको मेयर हर्क सम्पाङज्यूले पुरा वाटर स्टोरेज गर्नको लागि आकाशबाट पानी त मगाउँदै हुनुहुन्छ, मगाउँदै त हुनुहुन्छ कि के हो कसो हो? ओए मा कस्तो माथि त ए धरान 2 किलोमिटर रहेछ जम्मा। अब है पानी पर्ला जस्तो भयो नि त नि, पऱ्यो क्या हो, पानी पऱ्यो केटा हो, हल्का हल्का पऱ्यो नि त। अनि जोस् एमोस लिम्बू भाइले पनि अब रेनकोट चाहिँ लगाइरह होला कि रे, अब त्यही हो गरौँ होइन। मैले फेरि एउटा के उल्टा गरेँ भने रेनकोट लगाएँ, रेनकोटभन्दा बाहिर चाहिँ झोला राखेँ कि, त्यो गऱ्यो भने त झोला रुच्छ नि त होइन। लास्ट म पनि के गर्छु गर्छु यार। सो एनिवे साथीहरू, अबको राइडबाट चाहिँ अब हाम्रो च्यानलमा हाम्रो भिडियोजहरूमा भाइलाई पनि देख्नुहुन्छ है। सो भाइलाई पनि सपोर्ट गरिदिनु होला। म आएको आएको बेलामा भ्याएको मुमेन्टमा है म भाइलाई पनि यसो लिङ्कअप होइन प्याचअप गर्ने कोसिसहरू गर्नेछु है। सो हेरौँ कस्तो हुन्छ जोडी, मोटु और पत्लु की जोडी भने जस्तै हो क्या। बाटो हल्का चिप्लो चाहिँ हुन्छ नि, अब पानी परिरहेको सिजन छ नि त। आज एकादशी, एकादशीमा धरो रमाइलो चाहिँ कहाँ हुन्छ नि थाहा भएन यार। धरानको साथीहरूसँग यस्तो सोध्ने कोसिस त गरियो तर उत्तर आएन गाइज, उत्तर आएन। पूर्व पश्चिम दक्षिण आयो, उत्तर आएन है। ओए 555 को 1 झ, आम्मामा गाडी नम्बर त बबाल छ त। को यो गाडीभित्र मेयर साहब हुनुहुन्छ क्या? हुन त सिडिओ साहबको गाडी होला, त्यस्तै पऱ्यो। को हुन्छ यो गाडीमा? सलाम हान्छन् क्या हो त्यहाँ। ल गाई चाहिँ अब हाम्रो भाइ चाहिँ यतैतिर वेटिङमा हो कि, मैले यतैतिर बोलाएको थिएँ त्यतिर। ओए यो साइड लाइटै नबाली यता हालिदिने गुरु, भाइले यतै बोलाएको थिएँ कि अरे। अलि माथि नै गइदिउँ न, उसलाई पनि सजिलो हुन्छ कि। ए पूर्वाञ्चल क्याम्पस यहाँ रहेछ, ल यतैतिर वेट हानौँ न। ल गाइज है, अब चाहिँ म यहाँ अलिकति फर्केँ है, श्रीजङ्गा चौक तिनकुने धरान लेखेको रहेछ। सो यहाँभित्र चाहिँ एमोस लिम्बू भाइ चाहिँ ट्याक्क तेल हाल्दै रहेछ क्या। सो म भाइलाई त्यहीँ यसो सरप्राइज खिच्छु क्या पछाडिबाट, यताबाट खिच्दिराख्नु पऱ्यो कि सस्पेन्स हाल्ने क्या। म चाहिँ डिजेल हाल्छु, भाइ चाहिँ के हो भाइले नयाँ बाइक भाइको, भाइ चाहिँ तेल हाल्न लागेको छ है, वेट गर्दैछ। के भयो चाबी खुलेन क्या हो, के गर्दैछ भाइ? ब्याट्री जोगामै। ल अब म गएपछि भाइको चाबी खुल्छ होला। के भयो खुलेन?
यो नयाँ चाबी बनाएको खोल्नु नि खोल्दैन।
ए कति छ तेल?
तेल त छ नि बनाएको।
कुन हो?
नयाँ चाबी बनाएको।
ए यसको नयाँ चाबी बनाएको थियौ?
भर्खरै बनाएको चाबी।
खुलो खुलो। ल ए बाइक त मेरो त यस्तो चौपट भइसकेको छ केटा हो यार, लास्ट भइसकेको छ बाइक चाहिँ। म चाहिँ फर्किँदा हाल्छु कि म डिजेल हालिदिउँ केटा हो।
अब यहाँबाट जानुपर्छ भाइले तेल हालेपछि। ल गाइज फाइनली एमोस लिम्बू भाइसँग मेरो फर्स्ट टाइम मिटअप भइसक्यो है। ल अन छ क्यामेरा? अन छ नि? अन छ क्यामेरा? अन छैन? ल म तिमीलाई क्लिप दिन्छु, ल तिमी अगाडि हिँड। ये चेक करो गाइज, ल फाइनली मिटअप हो गया। ल एमोस लिम्बू भाइसँग चाहिँ जोस् अब भेटघाट भयो, तर पानी परिदियो के आएको समय यार, पानी परिदियो अब आजको राइडमा। ल भाइ त भिज्नै भयो नि त, अनि रेनकोट हाल्यो कि हालेन भाइले फेरि? ल गाइज अब के कसो हुन्छ अब राइडमा गएपछि थाहा हुन्छ है। यहीँबाट अब हामी चाहिँ राइड लिने होला। So thank you so much for watching my video for today. Lots of love and keep Moto Vlogs. Take care, nice time. अब यहाँ पछि के के हुन्छ पछिको भिडियोमा हेर्नु होला।